हुन्छ। परिवेश मुन्सेजी चाहिँ मसँग हुनुहुन्छ। तपाईँ अहिले भर्खरै शपथ लिएर पनि आउनुभयो होइन, तपाईँलाई सुरुमा बधाई छ सर।
धन्यवाद।
शपथमा के कुरा भन्नुभयो तपाईँले?
शपथमा कुरा के भन्यो भने म चाहिँ निष्पक्ष भएर, निस्वार्थ भएर मैले गर्नुपर्ने काम कुराहरू चाहिँ गर्नेछु भनेर नै शपथ लिएँ।
होइन, मलाई खुसी के लागेको छ परिवेशजी भन्दाखेरि यो नियुक्ति प्रक्रिया सुरु हुँदै गर्दाखेरि अघिल्लोचोटि नाम आउँदाखेरि पनि मैले समाचार हालेँ। जेन्जी पुस्ताको तपाईँको चाहिँ उपस्थितिको सवालमा नवीन अभिलाषीजीको नाम अलि नजिकको पुस्ता देखियो, तर जेन्जी पुस्ताको नदेखेको पछि मैले पनि समाचार लेखेको थिएँ।
हजुर
त्यसपछि तपाईँ अनि मोहित जोशी, रितेश गुरुङ होइन, तिनजना साथीहरू अहिले प्रज्ञा प्रतिष्ठानमा जेन्जी पुस्ताको जानुभएको छ होइन।
हजुर हजुर
म साह्रो खुसी छु, म पनि त्यही पुस्ताको भएर पनि होला।
हजुर
र अर्को कुरा चाहिँ मलाई कमसेकम नयाँ जेन्जी गइसकेपछि सायद प्रज्ञा प्रतिष्ठान पनि जेन्जी हुन्छ कि भन्ने छ होइन।
हजुर
के सोच्नु भएको छ अब शपथ खाइसक्नुभयो होइन, अब तपाईँ के के गर्न सक्नुहुन्छ होला, आफ्नो कामहरू कसरी जाँदै हुनुहुन्छ?
हजुर। यस्तो छ, अब त्यहाँ जाँदा चाहिँ मलाई पनि आज एक किसिमको अपनत्व चाहिँ फिल भयो। अब त्यहीँको पनि नायक सुब्बाहरू हुनुहुन्थ्यो भर्खरका यङ, उहाँहरूले पनि मलाई अहिलेसम्मको उहरूमा चाहिँ अब सबै सिनियर मान्छे देखेको, तपाईँ देख्दाखेरि चाहिँ म आए जस्तो फिल भयो भनेर खुसी व्यक्त गर्न साट्न आउनुभएको थियो। त्यो देख्दा मलाई पनि खुसी लाग्यो। अब चाहिँ हाम्रो पनि सुनवाई हुन्छ है, केही चिजमा हामीलाई पनि समावेश गरिन्छ है भनेर। अनि अब के गर्न सकिन्छ भन्दा पनि अब भर्खर हिजो आज त शपथ ग्रहण भयो, अब अलिकति 1-2 महिना हेर्ने नै हो। तर मेरो विचार चाहिँ के छ भने अब प्राज्ञ प्रतिष्ठान भनेको के हो भनेर बुझाउँदै हिँड्नु परेको छ अहिले। अब जति पनि मलाई अब बधाई दिनुभयो है आयो, तर मलाई मेसेजमा आएर चाहिँ के गर्ने हो, अब के हुन्छ यसमा भनेर चाहिँ लगभग 99%ले सोध्नुभयो कि। अनि अब के भनेर बुझाउने। अनि कतिपय साथीहरूले केसम्म भन्नुभयो भने आज यो त साहित्यको सांसद जतिको पद हो भनेरसम्म भन्नु पऱ्यो अरे कि। अब त्यो भनेको त एउटा विडम्बना हो नि त। अब प्राज्ञ प्रतिष्ठानको प्रज्ञा सभा सदस्य भएको छ तर त्यसको भ्यालु छैन। तर त्यो भ्यालु किन नभएको भने नेपाल प्रज्ञा प्रतिष्ठानको भ्यालु छैन। त्यो किन छैन भने सीमित मान्छेको सीमित गुटमा चल्यो, त्यो हिसाबले गर्दा जनमानसमा पुगेन र भ्यालु छैन। अब हाम्रो सिद्धान्त भनौँ न, हाम्रो तपाईँ हाम्रो नै हो। अब युवाको सिद्धान्त, जेन्जीको सिद्धान्त भनेको के भने यो चाहिँ जनमानसमा पुर्याउनु पर्यो, युवाहरूमा चाहिँ युवाहरूलाई चाहिँ आकर्षण गर्नु पर्यो। अब कसरी सकिन्छ के सकिन्छ त्यो चाहिँ गर्नलाई अब हामीहरूले चाहिँ त्यो कुरामा चाहिँ हस्तक्षेप राख्छौँ भन्ने कुरा चाहिँ अब गर्न सकिन्छ कि भन्ने चाहिँ अलिकति आश लागेको छ।
हो, होइन, भर्खरै शपथ खानु भएको छ। मलाई धेरै क्रिटिकल क्वेसनहरू पनि सोध्न मन छैन, तर लामो समयदेखि तपाईँको साझा प्रकाशनको प्रज्ञा प्रतिष्ठानको विषयमा रिपोर्टिङ गरिरहेको भएर अलिक ठाडो प्रश्नहरू सोधिरहेको भएर मलाई धेरैले चाहिँ यो अब्जसे छ भन्छन् होइन।
हजुर
अनि त्यहाँ धेरै कुराहरूको सवालमा त्यहाँ निस्किरहेको 15वटा पत्रिकाको कुराहरू होला, त्यहाँको चाहिँ आजीवन सदस्यहरूको कुराहरू होला, त्यहाँका पुराना प्राज्ञ परिषदका कुराहरू होला, त्यहाँ रोयल्टी नपाएका समस्याहरू होलान्, त्यहाँको सेवा आयोगको कुराहरू होला, धेरै विषयहरू छन् जहाँ सुधार भयो भने बल्ल तपाईँको चाहिँ एकाडेमी एकाडेमी हो जस्तो देखिन्छ होला होइन।
हजुर
अब आज कुलपतिजीको पनि मैले सुने, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो होइन।
हजुर
अलिकति हामी डिजिटल्ली जान्छौँ भने जस्तो कुरा गर्नुभएको रहेछ होइन।
हजुर
अब जेन्जी पनि डिजिटल छन् नि त बढी होइन, हामी पनि अब के के छ डिजिटल्ली चाहिँ अलिक बढी उपस्थिति हुने हो यसपालि?
छ। हजुर होइन, यसपालि उहाँले पनि त्यही कुरा गर्नुभयो, हाम्रो पनि माग त्यही नै थियो। अब यो अब अहिलेको जमाना डिजिटल भइसक्यो, अब नर्मल हामी तरकारी किन्न जाँदा नि क्युआर गर्छौँ नि त, त्यो हिसाबमा भइसक्यो, भिडियोमा आइसक्यो अब जमाना। त्यो भइसकेपछि उहाँहरूले पनि कुरा चाहिँ त्यही राख्नुभएको छ, एउटा आइटीको छुट्टै शाखा खोल्नेछौँ र हामी टिकटक भए पनि टिकटकमा शुद्ध जोडिनेछौँ भन्न खोजेको, त्यति बृहत रूपमा जान्छौँ र अब यो एक्टिभ हुन्छौँ, भिडियोहरू हाल्छौँ, बरु विभिन्न कविताहरू हाल्छौँ या केही हाल्छौँ, तर यो चाहिँ गर्छौँ भन्ने उहाँको चाहिँ कुरा आएको छ। यो चाहिँ सकारात्मक छ भनौँ न।
जस्तो तपाईँहरू गइसकेपछि मैले अर्को पनि एउटा कमेन्ट देखिरहेको थिएँ कि सार्वजनिक रूपमा आइरहेको चाहिँ, ए भर्खरका केटाहरू के गर्न गएको, यिनीहरू त आफ्नो लेखेरै भ्याएको छैनन्, एउटा कविता सङ्ग्रह पनि निकालेका छैनन्, कविता पनि त कुन चाहिँ गुणस्तरको लेखेका छन् र लेख्दै पो सिक्दै पो छन् त, अनि अहिले प्राज्ञ भन्नुपर्ने यिनीहरूलाई हामीले भन्ने तरिकाले अलिकति वरिष्ठ अलि अग्रज समालोचकहरूले या कवि लेखकहरूले गुनासो गरेको जस्तो लागेको थियो मलाई।
हजुर
त्यसमा तपाईँको के छ?
होइन, त्यसमा मेरो त अहिले त भन्नुपर्ने केही छैन, मैले अब भन्दिनँ। ममा केही गर्न सक्छ कि भनेरै मलाई सिलेक्ट गर्नुभयो होला जस्तो लाग्छ। अनि अब के ढुक्क गराउन चाहन्छु भने मैले चाहिँ अब सिक्न चाहिँ सिक्दैछु, सिक्छु पनि, तर गर्न चाहिँ यो होइन है भन्न चाहिँ म सक्छु, आफ्नो स्ट्यान्ड चाहिँ लिन सक्छु र आफ्नो आफ्नो लेभलको साथीहरूको चाहिँ प्रतिनिधित्व गर्न चाहिँ म सक्छु होला। त्यहाँ नहुने कुराहरूलाई टाउको हल्लाएर चाहिँ बस्दिनँ। त्यो मानेमा चाहिँ म चाहिँ काम चाहिँ गर्न सक्छु होला। मेरो हक अधिकारभित्र पर्ने कामको लागि चाहिँ म निष्पक्ष भएर, अब कसैको मलाई पदको लोभ पनि छैन। अब हामीहरूमा कस्तो हुँदो रहेछ भने बडा अचम्म हुँदो रहेछ कि अब हामीभन्दा अघिल्लो पुस्ताहरूलाई चाहिँ कुर्चीको लोभ भन्ने हुन्छ नि त, अब हामीलाई चाहिँ त्यस्तो छैन। अब म अहिले प्राज्ञ भएँ होइन, जुन बधाई दिनुभयो, तर अब 6-7 महिनापछि नै ल नहुने भएर भने पनि मलाई त्यो ऊ छैन, किनकि हामीलाई त्यो लोभ छैन नि त। तर त काम हामीलाई चाहिँ काम चाहिन्छ, त्यो भई हिसाब भइसकेपछि चाहिँ अब काम गर्न चाहिँ सकिन्छ र गर्छु भने अब ट्राई नगरे त थाहा हुँदैन नि त। हाम्रो पनि त अब अहिले नि त सहभागिता त 3-4 जना मात्रै छ, धेरै त युवै त छैन नि त। त त्यो भनेको त युवाको आवाज सुन्ने हो, त्यो हिसाबले गर्दाखेरि यसलाई ठिक पनि भन्छु म। अब मैले प्रुभ गर्ने कुराहरू त अब छँदैछ, सिक्ने कुराहरू, आफ्नो काम गर्ने कुराहरू छँदैछ, त्यसपछि नै कुरा हुन्छ यो विषयमा त।
तपाईँलाई मैले एउटा प्राज्ञ सभा परिषद सदस्यको रूपमा भन्दा पनि एउटा कवि लेखकको रूपमा सोध्न आँटिरहेको क्वेसन चाहिँ के भने, अहिले तपाईँले पढिरहेको नेपाली साहित्य, देखिरहेको साहित्यिक हावापानी चाहिँ वातावरण चाहिँ होइन, त्यहाँनिर चाहिँ यस्तो चिजहरू चाहिँ सायद मैले गर्न खोजिरहेको हो, त्यो चिज चाहिँ म मेरो व्यक्तिगत प्रयास चाहिँ म त्यहाँ एकाडेमीलाई पनि दिन्छु भन्ने केही छ त्यस्तो? तपाईँको आफ्नै नितान्त तपाईँलाई सुधार्न मन लागेका कुराहरू लेखाइमा या चाहिँ तपाईँको यो माहौलमा, यो साहित्यिक एउटा जुन
लेखाइमा ए मलाई एउटा कुरा चाहिँ अब म चितवनबाट आउँछु, चितवनमा पनि प्रोग्रामहरू, साहित्यिक प्रोग्रामहरूमा युवाको उपस्थिति एकदम कम, बिस्तारै अचेल बढ्न लागेको छ, किनकि अब यो पोइट्री रिसाइटेसनहरू हुन्छ, अब त्यो भइसकेपछि चाहिँ अहिले बढ्न चाहिँ लागेको छ। तर त्यो अब किताबको बारेमा त्यो विमोचन गर्दा होस्, यो गर्दा होस्, त्यसमा चाहिँ अलिकति युवाको सहभागिता चाहिँ कम कमै हुन्छ। त्यो मलाई चाहिँ लागेको चाहिँ अब युवा चाहिँ किन आउन चाहिरहेको छैनन् साहित्यमा है, के कुराले गर्दा, अब के गर्न खोजेको हुन्, के पढ्न खोजेका हुन्, के लेख्न खोजेका हुन्, अब त्यो कुरा चाहिँ कसरी सुधार्ने होला है, कसरी सबै त्यो चाहिँ हामी जान्न पऱ्यो नि त। अब हामीभन्दा अघिल्लो पुस्ता त एउटा इस्टाब्लिस भए, तर हामी पछि आउने पुस्ताले त अब अहिले त यस्तो भइसकेको छ कि मान्छे पढ्दै पढ्दैनन्। हजुर, त्यो त उनीहरूलाई आकर्षण गर्ने खालको राइटिङ कसरी लेख्ने, के गर्ने, यो विषय चाहिँ मलाई अलिकति छुटेको हो कि हामीले कुरा गर्दा गर्दा अब यो विषयलाई चाहिँ ल्याउन सकिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
यसमा त्यस भएदेखि जस्तो तपाईँको त अहिले त भनौँ न अलिकति एआईहरू होइन, अनि इन्भाइरोमेन्ट सेक्टरमा म रिपोर्टिङ गर्छु, त्यहाँ धेरै कार्यशाला वर्कसपहरू भइरहेको हुन्छ जहाँ एकदमै धेरै युथको पार्टिसिपेन्ट देखिन्छ।
हजुर,
तर कुनै बुक मेला लाग्यो, बुक फेस्टिभल भयो भनेदेखि चाहिँ तपाईँ हाम्रो उमेरको मान्छे देख्नै मुस्किल हुन्छ क्या, कस्तो विडम्बना छ नि त।
त्यो त हो। त्यसमा त्यही मैले भन्छु कि अब त्यसमा दोष कसलाई दिने, बडो अचम्मको छ कि अब उनीहरू नै आएनन् उनीहरूकै दोष भनेर त्यो भन्नुभन्दा पनि अब हामीले अट्र्याक्सन गर्न नसकेकै नै हामी चुकेका हौँ कि भन्नु पर्यो।
भनेपछि यसमा कहीँ न कहीँ तपाईँको जस्तो अलिकति एकाडेमी जस्तो संस्थाहरूको संस्थागत प्रयास चाहिँ कमी भएकै हो भन्ने महसुस छ तपाईँलाई?
हो, किनकि अब युवाहरू त्यसरी नआउनुमा त कमी त भएको मलाई चाहिँ त्यो लाग्छ। नत्र युवालाई समावेश गर्ने के गर्न सकिन्छ भनेर चाहिँ सोच भएन। जस्तो एउटा एक लेभल इस्टाब्लिस भइसकेको मान्छे ल्याउने, अब उहाँहरूकै वरिपरिमा सक्ने, अब उहाँहरूकै टिप्पणीहरू लिने, उहाँहरूकै टिप्पणी पोस्ट गर्ने, अब उहाँहरूलाई प्राथमिकता दिने भएपछि युवाको आशा। अब मान्नु न जस्तो मैले पनि अब म भर्खर लेख्दैछु वा सिक्दैछु, मेरो आफ्नो योग्यता एक ठाउँमा छ, अब केही विषयमा मलाई लेख्न लगाउनु होला या अरू मभन्दा अब 60-70 वर्ष अब 4-5 वटा रिसर्च पेपर लेख्नु भएको उहाँले लेख्न लगाउँदा त उहाँको त अभियसली राम्रो हुँदैछ। अब उहाँको पत्रिकामा छापिने भयो, मेरो छापिने भएन भनेपछि ममा पनि त डिमोटिभेसन हुनसक्छ। त्यो हिसाबले केही कुरा कसरी अब सहभागिता गराउन सकिन्छ, समावेश गराउन सकिन्छ, त्यो कुरा चाहिँ सोच्न पर्ने चाहिँ देखेको छु मैले।
हजुर पनि मास्टरको विद्यार्थी, म पनि मास्टरको विद्यार्थी होइन। हामी धेरै हामीहरूलाई रिसर्चहरू चाहिन्छ, अध्ययनको स्रोतहरू चाहिन्छ र धेरै स्रोतहरू तपाईँको प्रज्ञाले पनि पहिला काम गरेको छ, साहित्यिक स्रोतहरूमा, इतिहासमा, दर्शनमा, कल्चरमा काम गरेको छ, भाषामा गरेको छ, जात जातिकाको चाहिँ तपाईँको मानवशास्त्रीय कोणबाट पनि किताबहरू छापेको छ।
हजुर हजुर
तर ती किताबहरू खोज्नु पऱ्यो भनेदेखि एकदमै अप्राप्य जस्तो हुन्छन् क्या होइन।
हो
प्रज्ञाले निकालेको चाहिँ छ रे भनिन्छ, त्यो सूचीपत्रमा देखिन्छ, तर भेट्न गाह्रो छ होइन।
हजुर
त्यसलाई के छ डिजिटल्ली अर्काइभ गर्ने होइन, एउटा तपाईँको चाहिँ अमेजन जस्तो ठुल्ठुलो प्लेटफर्म त होइन, तर एउटा सानो बुक चाहिँ त्यहाँ भेटिन्छ भन्ने खालको त्यस्ता सुधारका कामहरू पनि त अलिकति केही गर्न सकिन्छ कि?
हो, त्यो चाहिँ मलाई पनि लागेको हो, किनकि अहिले अब हामीले खोज्न पऱ्यो भने डिजिटल्ली बुक एभाइलेबल भयो भने त पढ्न पनि सजिलो, अब रिसर्च गर्ने मान्छेहरूलाई पनि खोज्न सजिलो।
हो।
अब यहाँ आएर त्यो कतिौँ किताबको चाङमुनि गएर खोजेर त्यो निकाल्न भनेको त त्यो मान्छेको दिन बर्बाद हुन्छ, मान्छेले चाहन्न पनि त्यो गर्न। अनलाइन इजी एभाइलेबल भयो भने त ल यो पढ्नु है भन्दैছি आफूले पनि पढ्ने भए, पढ्न इच्छुकले पनि अब खोज्ने मान्छेलाई पनि सजिलो भयो।
जस्तो हजुरलाई चाहिँ अहिले भर्खरै सुरु भएको छ, तपाईँहरूको सायद अब कसरी जाने भन्ने एउटा कार्ययोजना, गुरु योजनाहरू बन्दै होला, बैठकहरू पनि बस्दै होला होइन, छलफल भइरहेको होला।
हजुर।
तपाईँको नाम सिफारिस भइसकेपछि होइन, अनि तपाईँका नजिकका साथीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ तपाईँको यो उपस्थितिको लागि लिएर?
होइन, मेरो नाम आइसकेपछि चाहिँ मैले पोजिटिभ रिस्पोन्स नै पाएको छु। अब केही केही साथीहरू त हुनुहुन्छ अब आफ्नो हिसाबले मलाई सिधा त भन्नुभयो होइन, तर अब फेसबुकतिर यताउता लेख्नुभयो होला अब, तर मेरो अब सर्कलका साथीहरू चाहिँ ओहो हाम्रो प्रतिनिधित्व भयो है, अब परिवेश बोल्छ भन्ने उहाँहरूलाई थाहा छ, अब चाहिँ उसले बोल्छ अनि हामीलाई नलागेको कुरा पनि भन्न पाइने भयो भन्ने चाहिँ त्यो हिसाबमा सकारात्मक छ। अब सकारात्मक छ, मलाई पनि ऊर्जा मिलेको छ फेरि यो कुराले। अब जिम्मेवारी पनि भएको छ एउटा, अब एक हिसाबमा जिम्मेवारी भएर गाह्रो पो हुने हो कि जस्तो पनि छ, तर पनि मजा आइरह, अब गर्न सकिन्छ जस्तो कि।
भनेपछि मैले मानौँ तपाईँको चाहिँ हाम्रो पठन संस्कृतिमा एकाडेमीको संस्थागत कामहरूमा चाहिँ केही गुनासा कमजोरीहरू देखेँ भनेदेखि परिवेश चाहिँ मलाई यो चित्त बुझेन भनेर मैले भन्न पाउने भएँ तपाईँलाई,
पाइयो, मजाले पाइयो।
त्यसलाई तपाईँ लाने पनि हुन्छ।
त्यो त त्यही नै हो नि, अब मैले गर्ने भनेको त्यही हो नि त, मैले सबै थोकमा नजानौँला, तपाईँ जस्तै हाम्रो साथीभाइहरू उहाँहरूलाई लागेको कुराहरूलाई नै समष्टिगत गरेर म त एउटा माध्यम न हो, तपाईँ भएको भए पनि त्यही नै हो, मैले तपाईँलाई कुरा सुनाउँथेँ, म भएँ अहिले म माध्यम हो, कुरा सुनवाई चाहिँ युवाको जेन्जीको चाहिँ हुन पर्यो, त्यति हो।
हो, धेरै विषयहरू छन्, तर यो छोटो बसाइमा म तपाईँलाई एउटा अन्तिम प्रश्न चाहिँ कहीँ कतै तपाईँहरूलाई या चाहिँ अहिलेको यो नियुक्ति प्रक्रियालाई लिएर चाहिँ अलिकति त्यही शब्दै प्रयोग गरेँ मैले, अब यो खराने ग्याङ घन्टे भन्ने तरिकाबाट यस्ता शब्दहरू आएको छ होइन, यसमा तपाईँको के छ भनाइ?
होइन, मेरो त्यसमा भनाइ त अब मेरो फेसबुक पेज फेसबुकमा गएर हेर्दा पनि हुन्छ है, म बोलेको छु। अब मैले चाहिँ के छ भने ठिक छ परिवर्तन चाहिएको हो, जेन्जी आन्दोलनमा पनि म अग्रसर भएर हिँडेँ, अनि त्यसपछिको अब राज्यको उसको कुरामा पनि म बोलेको छु, सरकारप्रति पनि बोलेको छु र बोल्छु पनि। अब खरानी ग्याङ भनौँ घन्टी भनौँ, म त्यसरी पार्टीमा लागेको पनि छैन। अब जवाफदेहिता चाहिँ हर कोहीको हुनपर्छ, मेरो पनि जवाफदेहिता हुनपर्छ। मैले आफूले बोकेको अवदामा पदको चाहिँ त्यो हिसाबमा चाहिँ अब अहिले जो सरकारमा छन् उसले चाहिँ हरेक चिजको जवाफदेहिता दिनपर्छ। कोही सुदूरमा मान्छे मरिरहेको छ भने पनि त्यसको जवाफदेहिता पनि प्रधानमन्त्री कार्यालय या सरकारले चाहिँ दिनुपर्छ। त्यो चाहिँ मेरो कुरा हो, त्यो हिसाबमा बोल्न चाहिँ म छोड्दिनँ। अब त्यो चाहिँ मेरो कुरा त्यति हो। अब त्यो चाहिँ त्यति म बोल्न चाहिँ बोल्छु र लेख्न पनि लेख्छु। त्यो सरकारको लागि नभइकन सरकारको विरुद्धमा नि हुनसक्छ, सत्य कुरा भनौँ।
राम्रो कुरा गर्नुभयो, यो आँटको लागि तपाईँलाई फेरि बधाई छ सर होइन। र अन्तिममा चाहिँ प्राज्ञ भइसकेपछि चाहिँ अलिक बेसी प्रशासनिक कामहरू गर्नुपर्ने, धेरैका गुनासोहरू सुन्नुपर्ने हुँदाखेरि एउटा क्रिएटिभ माइन्ड होइन, एउटा लेखक जस्तो मान्छे चाहिँ आफ्नो राइटिङबाट चाहिँ अलिक पर पुग्छ कि भन्ने पनि लाग्छ नि त, के होला त्यसको डर छैन तपाईँलाई कतै?
होइन, मलाई
आफ्नो राइटिङ के होला तपाईँको?
चाहिँ अहिले म चाहिँ अहिले आफ्नो राइटिङमा चाहिँ म अहिले त्यो ब्ल्याङ्कमा छु, पढिरहेको छु। अब अनि मलाई चाहिँ कस्तो मजा आइरहेको छ भने यहाँ चाहिँ जति पनि हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ, अब एकदम इस्टाब्लिस राइटरहरू मैले पढिरहेकोहरू हुनुहुन्छ, अब उहाँको साथी सङ्गतमा हुँदा त मलाई अझै लेख्ने चाहिँ ऊर्जा मिल्छ कि जस्तो लाग्छ। अब काम आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ अब ओहो मैले लेख्नुपर्छ है भन्ने चाहिँ झन् हुन्छ कि भनेर मलाई चाहिँ त्यो हिसाबमा चाहिँ मलाई एकदम खुसी लागेको छ, ऊर्जा पनि आएको छ।
हुन्छ हुन्छ परिवेश मुन्सीजी, आज छोटो बसाइ गऱ्यौँ होइन, तपाईँलाई फेरि पनि बधाई छ।
हजुर,
र अब अलिकति पछि फेरि हामी अलिकति कुनै एउटा विषयमै रहेर अलिक लामो कुराकानी पनि गरौँला। त्यतिखेरसम्म सायद तपाईँहरूको जुन टिम बनेको छ त्यो टिमसँग मेरो केही गुनासोहरू रहेछन् भने त्यो कुरा पनि तपाईँसँग पोख्छु मैले।
भइहाल्छ।
र यो छोटो समयमा बस्यौँ, समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
हस्, हजुरलाई पनि धन्यवाद, यो स्पेस दिनुभयो त्यसको लागि पनि धन्यवाद।
हुन्छ हस्।
सब हस्।